हजुर नमस्कार। आज हार्मोनियम क्लासको 14 दिन होला, अस्ति पनि 14, आज पनि 14 जस्तो छ होला। लेख्दाखेरि मिस्टेक भएको होला, बोल्दा त 13 जो भनेको थियो होला। आज 14 दिन हो। मलाई लाग्छ तपाईहरुले सिक्नु भएको छ। कतिपयलाई चाहिँ के समस्या छ, माइनर समस्या छ, मलाई आएन, मैले जानिनँ, म यस्तो रहेछु भन्ने मात्रै छ। यो जहिलेसम्म तपाईलाई हुन्छ तहिलेसम्म सिक्नुहुन्न। अलिअलि आएको छ, ठिकै छ, म सिक्दैछु, सिकाउँदैछ, ठिक छ, आउँछ, टेन्सन छैन, यसो गर्नुपर्छ, हार नमान्नु होला। अब चाहिँ के गर्नुपर्ने छ भन्दा हामी धेरै भजन कुराहरू सिकिरहेका छौँ। अब चाहिँ बिस्तारै बिस्तारै अरू लोकगीतहरूतिर पनि जाउँ क्यारे, अनि तपाईहरुलाई पनि त्यो रस पनि पस्छ। सबै फेरि हिन्दूहरू हुनुहुन्न होला, अरू अरू धर्म मान्ने हुनुहुन्छ होला, कति भजन सिकाएको भन्ने हुनसक्छ। सबैको आशा पुरा गर्न सकौँ, यो हो मेरो कामना। हेरौँ अब चाहिँ के गर्नुपर्ने छ भन्दा आज चाहिँ हामीले रेशम फिरिरी भन्ने सिक्दैछौँ। अब तपाईँले सिक्दै गर्दा के के समस्या छन् त्यसलाई चाहिँ कमेन्टमा पनि लेख्नुहोला। अब औँला चाहिँ तपाईँले चलाउनु पर्यो। औँला चलाउनको लागि मेन के गर्नुहोस् भन्दा यहाँ यदि मबाट सुरु गर्नु, ल ठिकै छ, साबाट सुरु गर्नुभएछ भने सारे ग चलाउनुहोस्, मलाई छोडिदिनुहोस्, प र धलाई चलाउनुहोस्, निलाई छोडिदिनुहोस्, सारे गलाई चलाउनुहोस्। त्यसो गर्नुभयो भने अलि मिठो सुन्नुहुन्छ। होइन भने हो यो कालोबाट सुरु गर्नु त अलिकति जे जे मन लाग्छ त्यही त्यही बजाइदिने, टेन्सन नलिनुहोस्। मेरो मिलो मिलेन स्वाद छैन, हैन, देउताले देख्नुभएको छ, मिलो मिलेन उहाँलाई थाहा छ। होइन भने म्युजिक भनेको जे बजाए नि मिठो सुनिन्छ। तपाईँले औला चाल्ने प्रयास गर्नुहोला, जे बजाउनु भयो भने बजाउनुहुन्छ। ल आज हामी रेशम फिरिरी सिक्दैछौँ एकदमै सजिलो तरिकाले। तपाईँले अब चाहिँ के गर्नुपर्ने छ भन्दा रेशम तिनवटा भए अक्षर, तिनवटा भइसकेपछि रेशमलाई तिनचोटि नै दाब्नु पर्यो, तिनवटा औला नै चलाउनु पर्यो, ख्याल गर्नुलाई यसलाई। अथवा दुईवटा औला चलाए पनि रेशम भन्नु पर्ला, तर चाहिँ त्यसरी नै हामीले सिकाउँदा अलिक सजिलो हुन्छ। आउनुहोस् सुरु गरिहालौँ। मबाटै सुरु गरेका छौँ, यसैलाई हामी साबाट पनि सुरु गर्न सक्छौँ। मबाट सुरु गरियो भने सजिलो हुन्छ। एउटाबाट तपाईँले बजाउनु भयो भने मलाई लाग्छ तपाईँले अरूबाट बजाउनुहुन्छ, टेन्सन छैन। अब रेशम के बज्यो, रेशम म म प आयो, फिरिरी के भयो, म म प ध रे सा, रेशम फिरिरी म म प ध रे सा आयो। अब यो लयमा चाहिँ अलि अलि चटक गरेको छ कि यसमा। अब चाहिँ रेशम फिरिरी री छ नि त, त्यही भएको भएर रे हामीले एक्स्ट्रा बजाउनु पर्यो। यहाँ चाहिँ तिनवटा छ, फिरिरी भए पनि फिरिरी छ नि त होइन। हेर्नु त भोकल यस्तो भएछ, घाँटी बसेर बर्बाद छ। रेशम फिरिरी रे सा रे सा रे, यसलाई चाहिँ ख्याल गर्नु होला। अब रे रेस रेशम फिरिरी सा ध प म ध प, अगेन सा ध प म ध प, सा ध प म ध प। हेर्नु त त्यही रेशम फिरिरी हानेको, एकचोटि रेशम फिरिरी थियो, अर्कोचोटि रेशम फिरिरी थियो भने दुईचोटि फरक फरक तरिकाले भनेको छौँ नि, त्यही भएर त्यही कुरा हान्दाखेरि पनि फरक फरक बटन दाब्छ के। यो केले बनाएको, शब्दले हो होइन नि, लयले हो नि त। लय फरक भयो भने फरक फरक दाब्नु पऱ्यो, किन यसको छुट्टै टोन छ, यसको छुट्टै टोन छ, यसकै टोन अनुसार चाहिँ हामीले बटन दाब्नुपर्छ। हेर्नुहोस् त फेरि हेरौँ, रेशम फिरिरी रेशम फिरिरी, यति दाब्नुभयो। अब आउनुहोस् उडेर, फेरि रेशममा जस्तै उडेर जाउँ कि म म प ध रे म म प ध रे उडेर जाउँ कि जाउँ कि जाउँ कि। यहाँ तिनवटा अक्षर छ, त्यही पनि दुईटामा दुईचोटि मात्रै दबायो हुन्छ, हामीलाई फाइदा बोनस छ। धरे म म प धरे उडेर जाउँ कि, यो सक्नुभयो मलाई लाग्छ। अब डाँडामा भन्ज्याङ डाँडामा सा नि ध, हेर्नु त नि पनि छुन्छ यसमा, धेरै गीतमा छुन्थेन, अब चाहिँ छुनीमा गर्छौँ। सा नि ध डाँडामा डाँडामा भयो। भन्ज्याङ, यहाँ पनि भन्ज्याङ छ, त्यही पनि डाँडामा प ध प ध भन्ज्याङ भन्ज्याङ भन्ज्याङ, बुझ्नु भएको छ नि, डाँडामा भन्ज्याङ। अब फेरि रेशम रेशम प म ग प म ग रेशम फिरिरी म रे प म फिरिरी रेशम फिरिरी। यति छ हेर्नुहोस्, मोबाइलमा स्पेस छैन, भर्खरै अफ हुन सक्छ, त्यही पनि म गर्छु। अफ भयो भने अफ भयो है, यत्तिकै भिडियो हिँड्दै है। ल हेर्नुहोस्, अब चाहिँ के गर्नु पर्यो, अब आउनुहोस्। म म प ध रे सा रे सा ध प म ध प म म प ध रे सा नि ध प ध प म ग रे प म। यसरी तपाईँले सजिलै सक्नुहुन्छ। म यो लेखेर पनि राखिदिन्छु। अक्षर अलि नराम्रा हुन सक्छन्, तपाईँले राम्रो, तपाईँ जस्तै राम्रो अक्षरमा लेख्नु होला अनि बुझिहाल्नुहुन्छ। समस्या के छ यो गीत सिक्दै गर्दा? यो गीत हामीले 3 चरणमा सिक्छौँ। एकचोटि हामी म्युजिक सिक्छौँ, एकचोटि यो सिक्यौँ, एकचोटि चाहिँ एक नाले बन्दुक दुई नाले बन्दुकवाला पनि सिक्छौँ। तसर्थ यसलाई 3 दिन लाग्छ, हामी सिक्नेछौँ, समस्या छैन। तपाईँले यसलाई चाहिँ बजाउनु होला। बजाउन आइसकेपछि मलाई त आयो भनेर घोडा बेचेर नसोध्नु होला कि त्यसैले अझै फास्ट कसरी सक्छु। ओ यो बटनबाट त्यसले सिकाएको थियो, त्यो बटनबाट आयो, अब यहाँबाट सिक्छु, यहाँबाट सिक्छु, बजाउन जानिँदो रहेछ, त्यसले भनेको थियो बजाउन जानिन्छ भन्ने, अब सिक्छु भन्नु पऱ्यो कि हजुर, अनि त सिक्नुहुन्छ नि। हेर्नुहोस्, रेशम फिरिरी रेशम फिरिरी सकियो, रेशम फिरिरी रेशम फिरी, सबैबाट सकिन्छ हजुर। ए रेशम फिरिरी रेशम फिरिरी साबाट पनि सकिन्छ। मैले एउटाबाट सिकाउँछु, अरूबाट सिक्ने काम तपाईँको। तपाईँले दुःख गर्नु भने सिक्नुहुन्छ, मैले बजाएर हुन्न हेर्नुहोस् होइन, यसलाई चाहिँ दुःख गर्नु होला। धेरै धेरै धन्यवाद छ, हेरिराख्नु भएको छ, लाइक कमेन्ट सब्सक्राइब के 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 हो त्यो सबै तपाईँले जान्नु भएको छ। धेरै धेरै धन्यवाद छ। बाँकी भोलिको भिडियोमा आजलाई यति। रेशम फिरिरी मजाले बजाउन सिक्नु होला। आभारी छु।